बालेन मेयर हुँदा लडाइँ गरेर बनाएको न्युरोड फुटपाथमा महानगरले राख्यो प्राचीनता झल्किने सडक बत्ती, स्थानीय र पैदल यात्री खुसीले गदगद।
अहिले राम्रो भयो।
यस्तो होला भन्ने सोचेकै थिएन, धेरै राम्रो छ अहिले। अब कहीँ विदेशै जानु पर्दैन जस्तो छ घुमघाममा अहिले त, आफ्नै देश यस्तो स्वर्ग भयो।
है।
मैले धेरै जस्तो देशहरूमा गएँ। अब यस्तो यो पुरानो ठाउँहरूलाई चाहिँ संरक्षण गरेर नयाँ प्रकारको तपाईँको चाहिँ त्यसलाई लुक्सहरू दिने चाहिँ कामहरू हरेक सहरहरूमा हुन्छ, यहाँ पनि हुन लागेको हो।
तत्कालीन मेयर त अहिले प्रधानमन्त्री भइसक्नुभयो होइन। अब उहाँ हुँदै गर्दाखेरि यो फुटपाथ बढ्यो, आन्दोलन भयो, त्यस पछाडि बल्ल बल्ल बनेको यो फुटपाथमा अहिले चाहिँ लगभग यसले मूर्त रूप लिँदैछ। उहाँ त प्रधानमन्त्री भएर गइसक्नु भयो, कसरी सम्झिन चाहनुहुन्छ?
होइन, सबैभन्दा बढी मतलब लड्ने र भिड्ने र उहाँको पक्षमा बोल्ने मान्छे नै मै नै थिएँ अघि सम्भवतः। तर के छ भनेदेखि यो प्याकेज नै बन्नुपर्ने थियो र तात्कालीन अवस्थामा के कति कारणले गर्दाखेरि प्याकेजमा बनेन त्यो आफ्नो ठाउँको कुरो। तर न्यु रोड गेटदेखि धर्मपथदेखि यो तपाईँको चाहिँ इन्द्रचोक भयो, पाको भयो, यो चाहिँ एउटै मोडलिटीमा बनिदिएको भएदेखि चाहिँ देश विदेशबाट आउने पर्यटकदेखि लिएर सबैलाई कि साँच्चीकै राम्रो बनेको रहेछ है भन्ने एउटा मतलब नयाँ प्रकारको सन्देश जान्थ्यो। यो एउटा सानो एउटा खण्डको रूपमा मात्रै बन्यो र यति पनि बन्यो। यो पनि मतलब चाहिँ भनौँ न त्यस बेलाको उसमा वडा अध्यक्ष चाहिँ हाम्रो विनयराज भण्डारीज्यूको ले पनि राम्रो सहयोग गर्नुको कारणले गर्दाखेरि बनेको हो।
हो,
जस्तो 22 वडाको चाहिँ अध्यक्षज्यूले चाहिँ उहाँले बनाउन चाहनु भएन,
सर्लक्कै छुट्टेछ 22 र 23 होइन।
अनि त्यो त छुटिहाल्छ नि। अब जस्तै भयो भने तपाईँको चाहिँ नयाँ ढङ्गले बनेको र पुरानो संरचनामा त फरक त पर्छ। र आज एउटै प्रकारको रङ, एउटै प्रकारको फुटपाथ, एउटै प्रकारको चाहिँ बत्ती सिस्टम भइदिएको भए सायद न्यु रोड आउने मान्छेले नयाँ कस्तो खालको इम्प्रेसन पर्थ्यो भनेदेखि हामी छुट्टै मतलब जुन उसमा आएछ, हाम्रो पनि देश चाहिँ राम्रो रहेछ भन्ने एउटा ऊ त पर्थ्यो नि, सन्देश जान्थ्यो नि।
कस्तो भयो यो बत्ती हालिसके पछाडि यो न्यु रोड राम्रो भयो है?
हालेपछि त राम्रै हुन्छ नि। जी।
पहिला कस्तो थियो, कसरी सम्झिनुहुन्छ
अब पहिलामा र अहिलेमा त धेरै फरक परिहाल्यो नि।
है?
अहिले राम्रो भयो,
अब यो बत्ती बल्दाखेरि कस्तो देखिएला?
राम्रो देख्यो भयो।
राम्रै देख्यो। यो फुटपाथ बढाउने बेलामा ठुलो लफडा भएको थियो होइन, आन्दोलन पनि भयो, रोक्यो पनि, अदालतमा पुगे पछाडि मात्र फेरि यो बाटो बनेको हो। के भन्न चाहनुहुन्छ महानगरका त्यतिखेरका तत्कालीन मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्री भइसके।
त्यो त राम्रै गर्यो नि उसले, बालेन शाहले।
यसो हेर्दाखेरि पुरानो राणाकालीन न्यु रोड जस्तो केही झझल्को आउने भयो।
राणाकालीन त हामीले देखाएको होइन, तर हामी केटकेट बेला भए जस्तो चाहिँ अलिअलि चाहिँ भयो, तर यो भत्काउने उ चाहिँ अलिक बढी बाक्लो भयो कि अलिअलि पातलो गर्नु पनि बाक्लो छ।
तपाईँ त यतै पनि बस्नु हुँदो रहेछ। यो फुटपाथ अलिकति ठुलो भइकन मान्छेलाई त धेरै सहज भयो होला नि त हिँड्न।
ठुलो त कति राम्रो कति राम्रो नि, ठुलो भएको त राम्रो हो नि।
अहिलेका प्रधानमन्त्री त्यतिखेरका मेयर धेरै लफडा पछाडि बल्ल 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 यो फुटपाथ ठुलो भयो, कसरी सम्झिनुहुन्छ त्यो बेला?
अब पहिला हिँड्नलाई लाइन बस्नु पर्थ्यो, अहिले सजिलोसित 10 जनासम्म लाइन बसेर हिँड्न पाइन्छ, त्यो त राम्रो नि।
कतिपयले यो बनिसके पछाडि बालेन शाहलाई सम्झिँदा रहेछन् अहिले पनि। तपाईँले कसरी सम्झिनुहुन्छ उहाँलाई, के भन्न चाहन्छ? अहिले त प्रधानमन्त्री हुनुभएको छ यति छोटो समयमै, कसरी सम्झिनुहुन्छ?
अब उहाँले नै गरेर सुरुवात गरेर सम्भव भएको त नत्र 45-46 वर्ष भइसक्यो, अहिलेसम्म कसैले बनाउन सकेको थिएन। यही भयो नि त भयो नि। कलर भयो, 100 वर्षपछि कलर चेन्ज भयो, बाटो ठुलो भयो, त्यही नै हो नि ठुलो कुरा।
ठिकै छ, राम्रो गर्दै गर्नुभएको छ उहाँले, अब अझै राम्रो गर्नुहुन्छ भन्ने मैले चाहिँ आश गरेको छु। एउटा जो आश पलाएको छ राम्रो, अब देशले केही चेन्ज ल्याउँछ कि केही नेपालले चाहिँ अब काँचुली फेर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
न्यु रोड पहिला यही फुटपाथलाई कसरी सम्झिनुहुन्छ त्यो अलि अगाडिको न्यु रोडलाई
अहिले त्यही कुरा गर्दै आएको हामी, अब पहिलाको र अहिले कस्तो फरक छ भनेर यो यस्तो होला भन्ने सोचेकै थिएन, धेरै राम्रो छ अहिले। अब कहीँ विदेशै जानु पर्दैन जस्तो छ घुमघाममा अहिले त, आफ्नै देश यस्तो स्वर्ग भयो।
है? है, त्यति परिवर्तन भयो।
हजुर हजुर, धेरै परिवर्तन भयो, अझै परिवर्तन हुँदैछ होला, देख्न पाइन्छ भन्ने हामी लागेको छ हामीलाई।
यही न्यु रोडको फुटपाथ ठुलो बनाउँदै गर्दाखेरि पनि ठुलो आन्दोलन भयो यहाँ होइन, धेरै प्रहरीहरू परिचालन भए, रोकियो, अदालतको आदेश आयो, फेरि काम सुरु भयो, अहिले चाहिँ यस्तो भएको छ है।
हजुर, धेरै पहिला त धेरै उहाँ अगाडि बढ्दाखेरि हाम्रो मेयर साहब हुनुहुन्थ्यो नि, त्यो बेलामा त धेरै गाह्रो कठिन स्थितिमै यहाँसम्म लिएर आउनुभयो। अब त्यही भएर होला मान्छेहरूले चाहिँ अब उहाँलाई चाहिँ झन् माथि माथि लग्यो भन्नु पर्यो, प्रधानमन्त्री नै हुनुभएको छ, अझ झन् केही होला भन्ने हामीले आश गरेका छौँ।